अब नेपाल पहिलेदेखि नै योग, यो हाम्रो हिमाल पहाड कस्तो किसिमको भूगोल छ, यो योगका लागि अथवा हाम्रा अग्रजहरू जो ऋषिमुनिहरू हुनुहुन्थ्यो उहाँहरूले हिमालको फेदमा बसेर तपस्या गरेर यो कुरालाई अगाडि बढाएको छ। अहिले भारतीय राजदूतावासको तर्फबाट जुन यो कार्यक्रम आयोजना गरिरहेको छ, भइरहेको छ, यसले चाहिँ नि नेपाल र भारतको जुन सम्बन्ध छ, पिपुल टु पिपुल, जनतादेखि जनतासँगको सम्बन्धलाई यसले अझ उजागर गर्छ। र यो अवसरमा म भारतीय राजदूतावास, महामहिम राजदूत लगायत सबैलाई धन्यवाद पनि दिन्छु, किनकि एउटा पोखरा आजको दिनमा योगमय नै हुन्छ र हामीले पनि यो योगलाई अगाडि बढाउनको लागि यो पोखरालाई चाहिँ नि यो एक किसिमले यो योगको प्रमोसन गर्नुको लागि विभिन्न कार्यक्रमहरूको साथ अगाडि पनि लगिरहेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि अब योग स्वास्थ्यको लागि कति आवश्यक छ भन्ने कुरा मैले यहाँहरूको अगाडि भनिरहनु पर्दैन। अहिलेको यस्तो व्यस्त जीवनशैलीमा हामीले केही समय योग ध्यानको लागि छुट्यायौँ भने हाम्रो यो जुन चाहिँ नि यो तनावयुक्त हाम्रो जीवन छ, त्यसलाई तनावमुक्त जीवन बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो योगको कार्यक्रम वर्षेनी यहाँ पोखरामा आयोजना गरेर हामीलाई जुन योगप्रतिको अझ अभिप्रेरित हुने अवसर इन्डियन एम्बेसीले दिएको छ, त्यसको लागि म पुनः धन्यवाद दिन्छु। र सबै पार्टिसिपेन्टहरू यहाँ जो जो हुनुहुन्छ उहाँहरूले पनि के देखाउँछ भन्दाखेरि योगका प्रति, ध्यानका प्रति चाहिँ नि हामी गण्डकीवासीहरू अझ जागरुक भएर अगाडि बढिरहेका छौँ भन्ने धन्यवाद।